माओवादी केन्द्रले फागुनको दोस्रो साताबाट जनतासँग माओवादी तराई मधेस जागरण अभियान सञ्चालन गरे पनि यसको समापन नगरिकनै स्थगित गरेको छ। झण्डै एक महिना अभियान चलाउन लागेको माओवादीले झापादेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म अभियान चलाउने तयारी गरेको थियो। यद्यपि राजावादीहरूको सक्रियता बढेको भन्दै उसले मधेस प्रदेशका केही जिल्लासम्म कार्यक्रम गरेर अनिश्चितकालका लागि अभियान स्थगित गरेको छ। पूर्व राजाको काठमाडौँ आगमनलाई लक्षित गर्दै राजावादीहरूले प्रदर्शन र उपस्थिति बढाएपछि नै माओवादीले आफ्नो अभियान स्थगित गरेको हो। यद्यपि प्रचण्ड राजावादीहरूको गतिविधिबाट खासै नआत्तिएको प्रतिक्रिया दिइरहेका छन्।
यो प्रदर्शनले कतिको मनमुटु हल्लाएको छ?
केही हल्ला छैन, केही हल्लाएको छैन,
डराउनु भएको छैन,
के को डराउनु, त्यस्तो लडाइँको बिचमा त्यत्रो गर्दा त डराइएन यहाँ त अहिले।
के पनि हुँदैन।
संसदमा माओवादीको प्रस्तुति। माओवादी केन्द्रले आफ्नो अभियान रोकेपछि संसद र सडक नै रोजेको देखिन्छ, जसमा प्रचण्डले आइतबार मात्रै संसदमा सम्बोधन गरे र अन्य देशव्यापी दौडमा समेत निस्कने उनको तयारी छ। प्रचण्ड बुधबार शीर्ष नेताहरूलाई लिएर रूपन्देही पुगेका छन्। यसको अघिल्लो दिन संसदमा खरो रूपमा प्रस्तुत भएका प्रचण्डले मुख्यतः सरकारको काम कारबाही र कार्यशैलीको चर्को विरोध गरेका थिए।
सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरुले गर्ने नियुक्ति, तपाईहरुले गर्ने सेटिङ तपाईहरुले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि बिचौलिया छैन। जम्मा एउटा उदाहरण दिए पनि हुन्छ। तपाईहरुका संयन्त्र, समिति, बैठक यी सबै नाटक जस्ता मात्र देखिएका छन्।
खास गरी राजावादीहरू वर्तमान व्यवस्था विरुद्ध चर्किरहँदा माओवादी भने सत्तारूढ दलहरूमाथि नै आक्रोश पोख्न तल्लीन देखिएको छ। उसले संसदबाटै राजावादीहरूको सक्रियता बढ्नु काङ्ग्रेस एमालेकै कार्यशैलीलाई मानेका छन्।
एकातिर संख्या छ तपाईहरुसँग 2/3, यो 2/3 चाहिँ बडो खतरनाक हुने लक्षण देखिँदैछ। तपाईहरुलाई 2/3 भनेर ढुक्क देखिनु भएको छ। जसलाई नियुक्ति गरे पनि भयो, 3 नम्बरकोलाई 1 नम्बर बनाइदिए नि भयो, 1 नम्बरकोलाई 4 बनाएर फालिदिए नि भयो, जे जे गरे पनि भएको छ, किनकि तपाईहरुसँग 2/3 छ। तर यो 2/3 नै नेपालको लोकतन्त्रको लागि, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि घातक हुने त होइन भन्ने प्रश्न जनताको मनमा जन्मिसकेको छ। म तपाईहरुलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध मात्रै गर्न सक्छु। अहिले यो सङ्ख्याको अहंकार त छँदैछ, त्यो अहंकारभित्रबाट सत्ताको दुरुपयोग सुरु भयो। प्रतिपक्ष र जनताको रचनात्मक खबरदारीलाई सरकारले कुनै भाउ नदिएकै कारण आज जनता सडकमा ओर्लिने अवस्था आएको छ र तपाईहरुलाई लागेको होला हामीसँग 2/3 छ, कसले के गर्छ। अहिले भर्खरै राप्रपाको मान्य सदस्यले बडो चुनौतीका साथ र आत्मविश्वासको साथ भनिसक्नुभयो, हेर्दै जानुहोस् पुरै नेपाल के हुन्छ।
सदनबाट माओवादीले सत्ता पक्षको रवैया बढिरहेको भन्दै एकातर्फ सत्तारूढ दलहरू र अर्कोतर्फ राजावादीको बढ्दो चहल पहललाई दोहोरो चुनौतीका रूपमा पेश गरिरहेको हो। माओवादीको थप अभियान। संसदमा सत्ता पक्ष र राजावादी विरुद्ध प्रस्तुत भएसँगै अब माओवादीले सडक आन्दोलन समेत थाल्ने तयारी गरिरहेको छ। माओवादी समाजवादी मोर्चा मार्फत सडक आन्दोलनको तयारीमा निस्कन लागेको हो। मधेसबाट फर्कने बित्तिकै माओवादीले गणतन्त्रात्मक व्यवस्थामाथि संकट पैदा भइरहेको भन्दै राजावादीहरूको काउन्टरमा प्रदर्शन गर्ने प्रतिक्रिया दिएको थियो। यसै स्वरूप माओवादी सम्मिलित समाजवादी मोर्चाले चैत 15 गते राजावादीहरू विरुद्ध काउन्टर प्रदर्शन गर्ने भएको हो।
हामीले नर्मल्ली सोचेको चाहिँ तपाईँको चैत 24 गते एउटा ऐतिहासिक कार्यक्रम काठमाडौँमा गर्ने भनेर समाजवादी मोर्चाले अलरेडी सोचेका थियो। तर यो सबै घटनाक्रमलाई दृष्टिगत गरेर आगामी चैत्र 15 गते काठमाडौँमा गणतन्त्रको पक्षमा र प्रतिगामी र प्रतिगमनकारी हरकतको खिलाफमा, फाँसीवादी हरकतको खिलाफमा हजारौं जनताको काठमाडौँमा विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्ने निर्णय लिएको छ। आज मुख्यतः भएको चाहिँ तपाईँको एउटा विश्लेषणको सन्दर्भमा यो प्रतिगामी र प्रतिगमनकारी चाहिँ तपाईँको घटनाको रूपमा आउँदैछ भन्ने एउटा अपिल आम नेपाली जनता र सबै राजनीतिक पार्टीहरू जसले देशमा यो स्थिति सिर्जना गर्नको निम्ति कन्ट्रिब्युसन गर्नुभयो, उहाँहरू सबैसँग परामर्श गर्ने अनि त्यसपछि छलफल गर्ने र सबै चाहिँ संयुक्त रूपमा यसको प्रतिवाद गर्नको निम्ति समाजवादी मोर्चाको तर्फबाट पहल गर्ने एउटा यो चाहिँ निष्कर्षमा हामी पुगेका छौँ। र अर्को तीनवटा कार्यक्रमको चाहिँ तपाईँ घोषणा गरिएको छ र आज यही निर्णय लिएको छ।
जनता उचालेको आरोप। माओवादीले वर्तमान संविधानलाई आफ्नो उपलब्धिका रूपमा लिन्छ। संघीयता, समावेशिता, समानुपातिक प्रणाली र धर्मनिरपेक्षता वर्तमान व्यवस्थाको प्राण हो। तर यो व्यवस्थामा पुनः धावा पैदा भइरहेको भन्दै माओवादीले समाजमा पुनः द्वन्द्व हुन सक्ने चेतावनी दिइरहेको छ।
8 महिना अघिसम्म देशमा त्यस्तो ठुलो असन्तोष थिएन। माइतीघर मण्डला पनि लगभग खाली हुँदै थियो। तर आज मिटर ब्याज पीडितले सिडिओ अफिसभित्रै आत्महत्या गर्न खोजेका समाचार पढ्नु परेको छ। गुठी पीडित जनता सयौं किलोमिटर छिचोलेर आफ्ना पीडा सुनाउन काठमाडौँ आइपुगेका छन्। लघुवित्त पीडितका समस्या अझ बल्झिएका छन्। सहकारी पीडित थप पीडित भएका छन्। देशभरका सामुदायिक विद्यालयका शिक्षक चक र डस्टर छाडेर राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका छन्। दुग्ध उत्पादक किसान हुन् वा तरकारी उत्पादक, निर्माण व्यवसायी हुन् वा उखु किसान, दलित हुन् वा महिला, म सबैलाई आज आन्दोलनमै देखिरहेको छु। मलाई लाग्छ हामी सबैले स्थिति अलि जटिल छ भन्ने महसुस गरेकै छौँ। सरकारमा बसेका साथीहरूलाई मेरो प्रश्न छ, हरेक वर्ग र समुदायले अब आन्दोलन बाहेक अरू विकल्पै देख्न छाडेको हो?
प्रचण्डका यस्ता अभिव्यक्तिलाई कतिपय दलहरूले जनता र समुदायलाई नै विभाजन गर्न खोजेको आरोप लगाइरहेका छन्। त्यस्तै माओवादीले गरेको 10 वर्षे जनयुद्धलाई समेत कतिपयले अनावश्यक द्वन्द्वका रूपमा व्याख्या गर्ने गरेका छन्। हाल माओवादीले सामाजिक, धार्मिक तथा जातीयताका सवालमा गरिरहेका केही टिप्पणीले पनि फेरि मुलुक द्वन्द्वतिरै फस्ने खतरा पैदा त नहोला भन्ने प्रश्न आम रूपमा उठिरहेका देखिन्छन्।